अघि भर्खर गरेको कुरा बिर्सिन्छ। अब यो जन्मको कुरा त कसरी थाहा हुन्छ तपाईलाई? अनि जन्मको कुरै जब थाहा हुँदैन भने फेरि तपाईँ मान्छे भएर आएको रहेछ, फेरि अहिले मरेपछि फेरि तपाईँ मान्छे नै हुन्छ भने पनि के अर्थ छ त यसको? कुनै अर्थ छैन। यसकारण सन्त पुरुषले भनेका हुन् कि एक बारको जीवन हो यो, यो जीवनलाई तिमी सुन्दर बनाऊ, यस्तो बनाऊ कि अब पनि फेरि पृथ्वीमा आउनु पर्यो भने बुद्धले जस्तै भन्न सक, म अघिल्लो जन्ममा जे गर्न बाँकी थियो मेरो, त्यो गर्न नपाएको हुनाले म फेरि अहिले जन्म लिएको भन्न सक। भगवान कृष्णले जस्तै तिमी पनि भन्न सक, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यो भन्न सक। तिमी पनि भन्न सक, म यो पृथ्वीमा बार बार आउनेछु, तिमी पनि भन्न सक। तर भन्न सक्दैनौ, तर भन्न सक्दैनौ। भन्न सक, यो भन्न सकिन्छ। कति बेला? जति बेला हृदय केले भरिन्छ? खुसीले, धन्यताले, कृतज्ञताले। यसकारण सबभन्दा पहिला अस्तित्वलाई धन्यवाद देऊ, जुन अस्तित्वले तिमीलाई बाँच्ने मौका दियो। दोस्रो, तिमी धन्यवाद देऊ आफ्नो मातापितालाई, जसले तिमीलाई यो शरीर बन्ने मौका दियो, जसले यो शरीरलाई पालन पोषण गर्यो र तिमीलाई लायक बनायो। त्यस पछाडि तिमी धन्यवाद देऊ ती गुरुहरूलाई जसले तिमीलाई यो पृथ्वीमा बाँच्ने कला सिकाए। धन्यवाद देऊ त्यो परमात्मालाई जो तिम्रो भित्र नाचिरहेको छ, तिमी अहिले बाँचिरहेको छौ। तिमीले खाएको रोटी, तिमीले खाएको भात, तिमीले खाएको अचार पेलेर रगत बनाएर तिम्रो शरीरभरि रगत दौडाइरहेको छ। कोही छ? यदि यहाँभित्र कोही हुन्न थियो र तिम्रो रोटी पचाएर रगत बन्दैन थियो यदि भने, र विज्ञानले बनाउँथ्यो कुनै मेसिनमा यदि भने, अनि चाहिँ भन्न मिल्थ्यो कि ए यस्ता भगवान सगवान छैन पनि भन्न मिल्थ्यो, अनि म पनि पत्याउँथेँ होला। तर आजसम्म हेर, तिम्रो विज्ञानले रोटीलाई पचाएर, पानीलाई पचाएर, तिमीले खाएको हरेक कुरालाई पचाएर रगत बनाउने मेसिन तिम्रो विज्ञानले बनाउन सकेको छैन र कहिल्यै पनि बनाउन सक्दैन।
गुरु इस धरती पर परमात्मा का साक्षात स्वरूप होता है। वो व्यक्ति के जीवन के अंधकार को हटाकर दिव्य प्रकाश भर देता है, अज्ञानता को मिटाकर ज्ञान स्वरूप बना देता है। शिष्य के अंदर के कलुष को धोकर उसके अंतःकरण में विराजमान परमात्मा स्वरूप का दर्शन कराता है। छोटे से छोटे व्यक्ति को महानता के उच्च शिखर पर बिठा देता है। उसके कष्ट और पीड़ा को हरकर उसे संसार सागर से पार करा देता है। ज्ञानियों ने कहा है, शीश दिए गुरु मिले तो भी सस्ता जान।
एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। जब तक मिलो न तुम जीवन में, शांति कहाँ मिल सकती मन में। जब तक मिलो ना तुम जीवन में, शांति कहाँ मिल सकती मन में। खोज फिरा संसार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार।
सदगुरु एक तुम्ही आधार। कैसा भी हो तैरनहारा, मिले न जब तक शरण सहारा। कैसा भी हो तैरनहारा, मिले न जब तक शरण सहारा। हो न सका उस पार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। हे प्रभु तुम ही विविध रूपों में हमें बचाते भवकूपों से। हे प्रभु तुम ही विविध रूपों में हमें बचाते भवकूपों से। ऐसे परम उदार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। छा जाता जग में अंधियारा, तब पाने प्रकाश की धारा। छा जाता जग में अंधियारा, तब पाने प्रकाश की धारा। आते तेरे द्वार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार। एक तुम्ही आधार सदगुरु, एक तुम्ही आधार।
उपस्थित सबै ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आज फेरि कोही छ जसले हामीलाई प्यार गर्छ, निस्वार्थ प्यार, स्वार्थ छैन, केही चाहँदैन उसले हामीसँग, तर उसले हामीलाई जीवन दिएको छ, बाँच्ने एक मौका दिएको छ। यसकारण हामीले उसलाई धन्यवाद दिनुपर्छ जोरदार तालीले। र जीवनमा जहिले पनि हजुरले बुझ्नुपर्छ, जहिले पनि तपाईले आफ्नो भित्रको घैँटो छ एउटा, जसलाई हामी हृदय भन्छौँ, त्यो घैँटो जहिले पनि भर्नुपर्छ कृतज्ञताले, धन्यताले। जो मनुष्यले आफ्नो हृदयलाई कृतज्ञताले भर्छ, हृदय धन्यताले भर्छ, त्यो मानिस परमात्माको उपलब्ध हुन्छ, सफल हुन्छ। यो पृथ्वीमा जति बाँच्छ नि त्यो कहिल्यै दुखी हुँदैन। भोको पेटले पनि सुत्यो भने पनि त्यो दुखी हुँदैन। तर जसको हृदय धन्यताले भरिएको हुँदैन, कृतज्ञताले भरिएको हुँदैन, अब त्यो मान्छेसँग जतिसुकै धन सम्पत्ति होस्, त्यो कहिल्यै खुसी हुँदैन, कहिल्यै सुखी हुँदैन, त्यो दरिद्र भएर मर्छ। दरिद्रको अर्थ हो पैसा नहुनु होइन, दरिद्रको अर्थ हो भित्र खुसी नहुनु दरिद्र हो। त्यसकारण म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्छु, तपाईँ बिहान उठ्ने बित्तिकै धन्यताले भरिनुहोस्, परमात्मालाई धन्यवाद दिनुहोस्, किनकि परमात्मालाई त देखेको छैन, फेरि पनि धन्यवाद दिनुहोस्, किनभने उसले हामीलाई जीवन दिएको छ, एक बाँच्ने मौका दिएको छ। यो दुःख सुख त तपाईँको हातको कुरा हो, थोरै परमात्माको हो। तपाईँ कसरी जिउनुहुन्छ त्यो त तपाईँको कुरा हो, परमात्मालाई यो कुनै लेना देना छैन तपाईँ कसरी जिउनुहुन्छ। परमात्माले त तपाईँलाई जिउने मौका दियो, तपाईँ कसरी जिउने? जस्तो मातापिताले एउटा बच्चालाई स्कुल जाने मौका दियो, फी तिर्दियो, कलम कापी किनिदियो, वातावरण बनाइदियो, ड्रेस किनिदियो, जुत्ता किनिदियो, सबै कुरा गराइदियो। अब त्यो बच्चाको आफ्नो हिसाब किताब हो कि अब स्कुल गएर पढ्ने कि जङ्गलमा गएर गुच्चा खेल्ने, त्यो बच्चाको कुरा हो। तर मातापिताले के गरिदियो? मौका मिलाइदियो। अब त्यो मौकाको सदुपयोग अब त्यो बच्चाले गर्ने कि नगर्ने, त्यो बच्चाको हातको कुरा हो, त्यो मातापिताको कुरा होइन। बच्चा पास हुन्छ कि फेल हुन्छ त्यो मातापिताको हातमा छैन, त्यो त्यही बच्चाको हातमा छ। ठिक यस्तै गरी हामी परमात्माको बच्चा हो, हामी परमात्माको सन्तान हो, हामी परमात्माको छोराछोरी हो। अब हामीले जुन जीवन पाएका छौँ यो जीवनलाई हामी कसरी प्रयोग गर्ने, हामी कसरी यो जीवनलाई उपयोग गर्ने, यो हाम्रो कुरा हो। यसकारण कहिल्यै पनि तपाईँ भगवानलाई कहिल्यै गाली नगर्नुहोस्। दुईटा कुरा भगवानलाई कहिल्यै नगर्नु। एउटा कुरा भगवानसँग कहिल्यै केही नमाग्नु, किनकि भगवानसँग माग्नै पर्दैन। दोस्रो कुरा भगवानलाई कहिल्यै पनि गाली नगर्नु, किनभने तपाईको दुःख तपाईको सुख भगवानको हातमा छैन। त्यसकारण मेरा ब्रह्मज्ञान प्रेमी जहिले पनि खुसी होउन्, बिहान आँखा खुल्ने बित्तिकै खुसी होउन्, राति निद्रामा पनि खुसी होउन्, सपना पनि खुसीको देखुन्, विपना पनि खुसीको होस्, म यस्तो चाहन्छु। र यो हुन्छ, मेरो भइरहेछ, मेरो भइरहेछ र त म आउँछु तपाईँ कहाँ। म मेरो नभएको भए म किन आउँथेँ? ल भन्नुहोस् त, तपाईँ आफै एकचोटि यसो विचार गर्नुहोस् त, साँच्चै म तपाईँहरूको माझमा तपाईँहरूको अगाडि म किन आउँछु? कि म पैसा कमाउन आएको हो त? मैले हजुरहरूसँग पैसा मागेको छु अनि हजुरहरूले मलाई पैसा दिनुभएको छ? छैन। न मैले तपाईँसँग पैसा मागेको छु, न तपाईँले मलाई पैसा दिएको छ। तैपनि म फेरि बार बार आउँछु, किन होला? यसकारण हो कि मेरो भित्र खुसी भरिन्छ अनि म चाहन्छु मेरो जस्तै खुसी सबैको भरियोस्, किनभने यो एक बार मिलेको जीवन हो, यो पृथ्वी मेरो लागि एक बार हो। यहाँ बार बार म आए पनि के अर्थ छ त? ल सोच्नुहोस् त तपाईँ। ल तपाईँ योभन्दा अगाडि पनि तपाईँ मान्छे नै भएर यो पृथ्वीमा आउनु भएको थियो, तपाईँले घर बनाउनु भएको थियो, छोराछोरी बनाउनु भएको थियो, विवाह गर्नुभएको थियो, मिठो खानु भएको थियो, सब कुरा राम्रो थियो। ल ठिक छ, अहिले थाहा छ त तपाईँलाई? अहिले थाहा छ? योभन्दा अगाडिको जन्ममा तपाईँले थानकोटमा कुन घर बनाउनु भएको हो? या यो काठमाडौँमा कहाँ घर बनाउनु भएको थियो? या भक्तपुरमा, या नेपालमा, या इन्डियामा, या चाइनामा, पृथ्वीको कुनै पनि भूभागमा कहाँ घर बनाउनु भएको थियो? थाहा छ त अहिले तपाईँलाई? थाहा छैन। फेरि पनि तपाईँ मान्छे नै भएर आएको रहेछ भने पनि के अर्थ भयो त, जब थाहै आउँदैन, सब विस्मृत हुन्छ। यहाँ परमात्माको एउटा सिस्टम हालिदिएको छ यहाँभित्र गिरीमा, भुल्ने भुलाइदिन्छ परमात्माले, यहाँभित्र भुल्ने एउटा सिस्टम छ। यो जन्म अगाडिको कुरा त भुल्छ, यो त एकदमै सामान्य कुरा भयो। तपाईँ 2 घन्टा अगाडिको कुरा भुल्नुहुन्छ। अघि बिहान उठ्दाखेरि टोयलेट जाँदाखेरि कहाँनिर ठोकियो तपाईँलाई अहिले थाहा छ? थाहा छ? अघि टोयलेट बस्दाखेरि तपाईँलाई कहाँनिर गाह्रो भएको थियो अहिले थाहा छ त? छैन, बिर्स्यो, सक्यो। हिजो बेलुका भात खाँदाखेरि कुन चाहिँ गाँस एकदम मिठो भएको थियो थाहा छ? बिर्स्यो। तर मिठो त भएको थियो नि त, बिर्स्यो। ल हेर्नुहोस्, अघि भर्खर गरेको कुरा बिर्सिन्छ।
अब यो जन्मको कुरा त कसरी थाहा हुन्छ तपाईलाई? अनि जन्मको कुरै जब थाहा हुँदैन भने फेरि तपाईँ मान्छे भएर आएको रहेछ, फेरि अहिले मरेपछि फेरि तपाईँ मान्छे नै हुन्छ भने पनि के अर्थ छ त यसको? कुनै अर्थ छैन। यसकारण सन्त पुरुषले भनेका हुन् कि एक बारको जीवन हो यो, यो जीवनलाई तिमी सुन्दर बनाऊ, यस्तो बनाऊ कि अब पनि फेरि पृथ्वीमा आउनु पर्यो भने बुद्धले जस्तै भन्न सक, म अघिल्लो जन्ममा जे गर्न बाँकी थियो मेरो, त्यो गर्न नपाएको हुनाले म फेरि अहिले जन्म लिएको भन्न सक। भगवान कृष्णले जस्तै तिमी पनि भन्न सक, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यो भन्न सक। तिमी पनि भन्न सक, म यो पृथ्वीमा बार बार आउनेछु, तिमी पनि भन्न सक। तर भन्न सक्दैनौ, तर भन्न सक्दैनौ। भन्न सक, यो भन्न सकिन्छ कति बेला? जति बेला हृदय केले भरिन्छ? खुसीले, धन्यताले, कृतज्ञताले। यसकारण सबभन्दा पहिला अस्तित्वलाई धन्यवाद देऊ, जुन अस्तित्वले तिमीलाई बाँच्ने मौका दियो। दोस्रो तिमी धन्यवाद देऊ आफ्नो मातापितालाई, जसले तिमीलाई यो शरीर बन्ने मौका दियो, जसले यो शरीरलाई पालन पोषण गर्यो र तिमीलाई लायक बनायो। त्यस पछाडि तिमी धन्यवाद देऊ ती गुरुहरूलाई जसले तिमीलाई यो पृथ्वीमा बाँच्ने कला सिकाए। धन्यवाद देऊ त्यो परमात्मालाई जो तिम्रो भित्र नाचिरहेको छ, तिमी अहिले बाँचिरहेको छौ। तिमीले खाएको रोटी, तिमीले खाएको भात, तिमीले खाएको अचार पेलेर रगत बनाएर तिम्रो शरीरभरि रगत दौडाइरहेको छ। कोही छ? यदि यहाँभित्र कोही हुन्न थियो र तिम्रो रोटी पचाएर रगत बन्दैन थियो यदि भने, र विज्ञानले बनाउँथ्यो कुनै मेसिनमा यदि भने, अनि चाहिँ भन्न मिल्थ्यो कि ए यस्ता भगवान सगवान छैन पनि भन्न मिल्थ्यो, अनि म पनि पत्याउँथेँ होला। तर आजसम्म हेर, तिम्रो विज्ञानले रोटीलाई पचाएर, पानीलाई पचाएर, तिमीले खाएको हरेक कुरालाई पचाएर रगत बनाउने मेसिन तिम्रो विज्ञानले बनाउन सकेको छैन र कहिल्यै पनि बनाउन सक्दैन। त्यो तिमीले खाएको खानेकुरालाई पचाएर रगत बनाउने त त्यो परमात्माले मात्रै सक्छ जो तिम्रो भित्र छ। सामान्य कुरा हो। हेर, विज्ञानले घाँस पेलेर दुध बनायो, आमा नभए पनि बच्चा बाँच्छ। अब आमाकै छातीबाट दुध आउनुपर्छ भन्ने जरुरी छैन। यसकारण अहिले कति आमाहरूले बच्चा जन्माउनुभन्दा पहिल्यै दुध सुकाइदिन्छन्, दुध चुसाउने झन्झट गर्दैनन्। त दुध चुसाएपछि आफ्नो शरीर बिग्रिन्छ। यति राम्रो शरीर, ल हेर्नुहोस् त, अब अहिले आमाहरूले पेटमा गर्भ पनि धारण नगर्दा हुन्छ। आमाले आमाको यहाँ भित्रको त्यो पाठे घर पनि झिकेर फाल्दै हुन्छ, किनभने विज्ञानले बच्चा पनि बनाउनको लागि अहिले त प्लास्टिकको भाँडामा तयार गरिसक्यो। तर रोटीलाई पचाएर रगत बनाउने काम विज्ञानले गर्न सकेको छैन र गर्न सक्दैन। त्यो काम मात्र परमात्माको हातमा हुन्छ र त्यो परमात्मा तिम्रै भित्र विराजमान छ र त्यो परमात्मालाई सदा धन्यवाद देऊ र तिमी त्यो परमात्मालाई जान्ने कोसिस गर। र परमात्मालाई जान्ने जम्मा दुईवटा मार्ग छ, एउटा प्रकाश, दोस्रो ध्वनि, आवाज। प्रकाशलाई जान्ने दुईवटा मात्रै सूत्र छ। पहिलो सूत्र हो प्रकाश, तिम्रो भित्र प्रकाश छ। त्यसैलाई हाम्रो गायत्री मन्त्रमा भनेको भर्गो देवस्य धीमहि, भर्गो भनेको ज्योति, तेज, यो भित्र छ, त्यसलाई जान्नु पर्यो पहिला कुरा। दोस्रो कुरा अनाहद नाद, शब्द ब्रह्म, नाद ब्रह्म, त्यसलाई जान्नु पर्यो। त्यो भनेको के? अनाहद नाद भनेको बिना बजाएरै बज्ने अनाहद। नाहद नाद भनेको बजाएर बज्ने। यो नाहद नाद, यहाँ ठोक्यो आवाज आयो, तर एउटा चाहिँ यहाँ नठोकिकन आवाज आउँछ भित्र, त्यसलाई भन्छ ब्रह्मनाद, नाद ब्रह्म, शब्द ब्रह्म। यो वेदमा भनेको। अब वेदमा त भन्यो, कण्ठ त पार्यो, तर त्यसलाई सुनेन, थाहा पाएन भने त्यसको के अर्थ छ त? त्यो कण्ठ पारेर केही हुँदैन, सुगा जस्तो। सुगाले पनि गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्छ, तर कृष्ण भने के हो, गोपी भने के हो, त्यो मोरो सुगोलाई के थाहा? त्यसले जति रटोस् न त्यो मुक्त हुँदैन। यसकारण सुगा रटाइले केही हुनेवाला छैन, यो त छोएरै मात्रै जानिन्छ।
त्यही भएर बच्चालाई भन्छौ नि तिमीहरू, बाबु नानी यो आगो नछुनु है, नछुनु, पोल्छ। जति तिमी पोल्छ भन्छौ त्यो बच्चा त्यति उत्सुक हुन्छ, यो पोल्छ चाहिँ भने के हो भन्छ। अब त्यो बच्चो बार बार छुन जान्छ। जब त्यो बच्चाले छुन्छ नि, अनि त्यस पछाडि भन्नु फेरि त्यो बच्चालाई, बाबु नानी अब छौ छौ, छुन्छ? अब छुन्छ? छुँदैन। तर अघि तिमीले नछो भन्दा छुन गयो, किन? जबसम्म छोएन तबसम्म थाहा पाएन, उत्सुकता जाग्यो। जब छोयो अब छौ भन त, अब के छौ, अब त भाग्छ। लाएर यही त हाम्रो जीवनको लीला हो। तिमी परमात्मा परमात्मा भनेर ढुङ्गा पूजा गरिरहेछौ। हेर, ढुङ्गा पूजा त तिमीले तब गर्छौ जब तिमीले आफ्नो भित्रको परमात्मालाई थाहा पाउँछौ। अनि तिमीले ढुङ्गा होइन, तिमी अब कागज पनि पूजा गर्छौ, पात पनि पूजा गर्छौ, डाँठ पनि पूजा गर्छौ, हाँगा पनि पूजा गर्छौ, माटो पनि पूजा गर्छौ, बालुवा पनि पूजा गर्छौ। तिमीले देखा जति सबै कुरा पूजा गर्छौ। अब किन? किनभने जसले आफ्नो भित्र परमात्मा देख्यो उसले अब चारैतिर परमात्मा देख्छ। यसकारण त भन्ने भनाइ छ, यत्र तत्र सर्वत्र छ रे परमात्मा। कहाँ छ रे? यत्र तत्र सर्वत्र। परमात्मा नभएको कुनै ठाउँै छैन। एकपटक गुरु नानक मक्का पुगेछन्, मुसलमानहरूको मक्का धर्म तीर्थस्थलमा, हाम्रो हिन्दूको काशी भने जस्तै। त गुरु नानक जब वहाँ पुगे, त्यो तीर्थ मुस्लिमहरूको तीर्थ, रात पर्यो अनि उनले त्यहीँ बस्नु पर्यो र तिनलाई बस्ने ठाउँ दियो त्यहाँको मान्छेले। अनि उनी रातको टाइम थियो, उनी गोडा पसारेर सुते। जसै गोडा पसारेर सुते, त्यहाँको पुजारीले देखो अनि आएर नानकलाई भन्यो, तपाईँ कस्तो खाले मान्छे हो, यो खुट्टा तपाईँले कता फर्काउनु भएको छ? या भगवान्तिर खुट्टा फर्काइरहनु भएको छ तपाईँ, यो खुट्टा अन्त्य फर्काउनुहोस्। अनि गुरु नानकले भने, तपाईँ नै फर्काइदिनुहोस् मेरो खुट्टा, जता भगवान छैन त्यतै फर्काइदिनुहोस्। कस्तो सटिक कुरा गर्यो गुरु नानकले। हेर्नुहोस् त, अब यो खुट्टा कता फर्काउने? जता परमात्मा छैन त्यता फर्काउनु पर्यो। अब परमात्मा कता छैन? सबैतिर त परमात्मा छ। अब खुट्टो कता फर्काउने? अहिले तपाईँले जहाँ टेक्नुभयो त्यहाँ पनि परमात्मा छ। अब कता टेक्ने त? आकाशमा? आकाशमा पनि परमात्मा छ, सबैतिर परमात्मा छ। यत्र तत्र सर्वत्र। माछा कहाँ छ? माछाले म पानीलाई चाहिँ लात हान्दिनँ भनेर हुन्छ? माछा घोप्टे परोस् कि उत्तानो परोस् कि कोल्टे परोस् कि जतासुकै परोस्, पानी त छुइन्छ। ठिक यस्तै गरी परमात्मा व्याप्त छ। यसकारण जब परमात्मा भित्र देखिन्छ अनि मात्रै त्यो पत्थर पूजा गरेको सार्थक हुन्छ। अन्यथा त्यो पूजा पत्थरलाई पूजा गर्नु भनेको एक प्रकारको पाप हो, अन्धविश्वास हो, त्योले कुनै सार्थकता दिँदैन। यदि दिन्थ्यो भने ल विचार गर्नुहोस् त, तपाईँले कति ढुङ्गा पूजा गर्नुभयो? आजसम्म कुनै एउटा ढुङ्गामा भगवान देख्नुभयो? छैन। एउटा मान्छे भेटिँदैन त्यो ढुङ्गामा भगवान भेटेको मान्छे एउटा देखिँदैन। फेरि पनि पूजा गरिरहेछ। पूजा थोडी भगवानको गरेको हो तिमीले। तिमीले तपाईँहरू हिजो व्रत, मेरो व्रत चिया पनि नखाइकन जानुभयो नि तपाईँहरूले। त्यो व्रत कसको लागि गर्यो तपाईँले? भगवानको लागि गरेको कि केही कामना थियो? व्रत बसेपछि पैसा पाइन्छ भनेर है, व्रत बसेपछि छोरा पाइन्छ भने हो कि भगवानको लागि व्रत बस्या हो? कहिले तिमीले भगवानको मन्दिरमा उतै अब त्यही गणेशको मूर्ति बाहिर राखेको छ, हेर न त्यहाँ टन्टलापुर घामले त्यो मूर्तिलाई सेकेको छ, चरम त्यो पानीको बर्सातमा पनि बिचरा त्यो भिजेको छ। तिमीले कहिल्यै फुलपाती अक्षता लिएर त्यो गणेशजीलाई गएर भन्यौ, गणेशजी तपाईँलाई दोबाटामा राखेका छन् सबैले, कौवाले पनि आएर बिस्टाएको छ, परेवाले पनि आएर बिस्टाएको छ, घामले पनि तपाईँलाई सेकेको छ, पानीले पनि तपाईँलाई ठोकेको छ। होइन हजुर, हजुरलाई कति गाह्रो भएको होला, म तपाईँको सुखको लागि आएको एउटा सिरक लिएर आएको छु भन्छौ? भन्छौ? तिमी परमात्माको खुसीको लागि गएको हो? होइन, तिमी त भिखारी, तिमी त माग्न गएको, माग्न, त्यो पनि कमिसन दिएर, घुस दिएर, एउटा लड्डु चढाएर तिमी करोडको सौदा गर्न गएको हो। एउटा लड्डु चढाउँछौ, करोड रुपियाँको सौदा गर्छौ, तिम्रो पूजा हो त्यो?
त्यो पनि पूजा हुन्छ? यो सब देखावा हो, यो सब तिम्रो अपाङ्गपन हो, यो तिम्रो डरछेरुवापन हो। तिमी भयभीत छौ, तिमी डरपोक छौ, तिमी डराइरहेका छौ हर घडी। यसकारण तिमी त्यो मूर्तिमा गएर सहारा लिन जान्छौ कि हे प्रभु मलाई यस्तो दे, हे प्रभु मलाई उस्तो दे। कहिले तिमी भन्छौ कि हे प्रभु एक छाक म तिमीलाई भोजन गरौँ, हे प्रभु म एक घन्टा म तिम्रो पैर दबाउँ, प्रभु तिमीलाई कति तिम्रो खुट्टा दुखेको होला, हे प्रभु, तिमी भन्न जान्छौ? जान्नौ, जान्नौ। तिमी त तिम्रै गुनासो पोख्न जान्छौ, तिमी त तिम्रै माग पुरा गर्न जान्छौ। यसकारण तिमीले गरेको पूजा त्यो पूजा होइन, भ्रममा नपर। पूजा त अब गर, भित्र पस, भित्र छ परमात्मा, तिमी त्यसलाई हेर एकचोटि, त्यसलाई छाम, त्यसलाई जान, त्यसलाई महसुस गर। जुन दिन तिमी भित्रको परमात्मालाई तिमी थाहा पाउँछौ त्यो दिनबाट बल्ल तिम्रो जीवनमा पूजा सुरु हुन्छ। यसकारण म अनुरोध गर्न चाहन्छु तपाईँ सबैलाई, कुरा त बडा मिठा हुन्छन्, कुरा त बडा गहकिला हुन्छन्, कुरा सुन्दा रगत तात्छ, जोस पनि आउँछ, तर त्यो काम लाग्दैन, सुनेर केही हुँदैन, भित्र प्रवेश गरेर छामेर मात्रै सब कुरा हुन्छ। यसकारण तपाईँ सबैले मेरो कुरालाई सुन्नुभयो, तपाईँ सबैले मेरा कुरालाई मनन गर्नुभयो, तपाईँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र तपाईँ सबैप्रति म अनुगृहित हुन चाहन्छु। तपाईँ सबैको भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई।